म त हो डरले काम छैन भनेको होइन, बिस्तारै बिस्तारै लैजा भनेको त खोइ खोइ उहाँ मेन रोडसम्म पुगिदिएको हो।
भन्नु त। आजभोलि चाहिँ बुढालाई मेरो रोग सरेको छ होइन, कराईमा खाने रोग। 17 किलो बिउ लाग्दा नि पुगेन यार। यहाँ पनि चोट लागेको रहेछ कि होइन, यहाँ पनि चोट लागेको रहेछ कि। उसले कोदालोले ऊ दाउरा चिर्ने आधुनिक व्यक्तिहरू। सो हेलो नमस्ते साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ सानसानो हाम्रो तोरीबारी चाहिँ हल्का हल्का उम्रेको होइन, देख्न सक्नुहुन्छ होइन। अनि सो बिहान बिहान चाहिँ हामी चाहिँ फेरि उपस्थित भएका छौँ यहाँ उमा। अस्ति बाइकबाट लडेर कि साथीहरू होइन, यहाँ पनि चोट लागेको रहेछ कि होइन, यहाँ पनि चोट लागेको रहेछ कि। यस्तैहरू म त देखाएकै थिएन, यादै गरेको थिएन। हल्का त दुखिरहन्थ्यो, दुख्न चाहिँ म त किन दुख्यो किन दुख्यो, यो पा त बहुत यस्तो राम्रोसँग यस्तै गर्नु पनि भएन कि होइन। अस्ति बाइक लडाएको होइन, धेरै पछि चला भएर। अनि सो आज चाहिँ हामी आएका छौँ आलु लाउन। देख्न सक्नुहुन्छ यहाँ रहेको छ झन्डैले कति 20 केजी जति छ आलु होइन झन्डैले। अनि त्यसपछि अब आज चाहिँ हामी बिहानदेखि बेलुकासम्म यहीँ आलु लाउने, यहीँ बस्ने, यहीँ पकाउने, यहीँ खाने, हाम्रो प्लानिङ त्यही हो होइन। अब आज नानीको बिदा भए भएर चाहिँ छिटो यता आएको कि, अब जता गयो नि बुढाबुढी नै हो नि त जान्दा होइन। देख्न सक्नुहुन्छ यहाँ बुढाले चाहिँ चुला बनाइराख्नु भएको कि, अहिले चाहिँ आगो फुकाइराख्नु पऱ्यो। अहिले पछि फेरि अनि अब भोक लाग्यो हुन्छ नि त, काम गरेर भोक लागेको बेला फेरि छिटछिटो आगो फुकेर उतिन तासै फुकेर उतिन सासै पकाएर खाना झ्याउ लाग्छ नि त। अहिले आगो फुकिराखेर ऊ भयो भने त अनि अब तल ठुलो गरा छ क्या, यो देख्न चाहिँ यहाँबाट क्यामेराले चाहिँ सानै देखिन्छ कि होइन, तर यस्तै यो गरा चाहिँ ठुलै छ क्या, योमा नि कम्तीकम 15 किलो जान्छ क्या होइन। अनि पोहोर हामीले यो गरा मात्रै लगाएको, अनि माटो पनि यस्तो केचल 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 परेको थियो कि, यसपालि चाहिँ दुईचोटि तिनचोटि भइसक्यो जोतेको, फेरि बुढोले एकचोटि जोत्ने अरे। अनि हामीसँग नयाँ हलो पनि छ होइन, अनि नयाँ हलो पनि किनेर लिएर आएको कि, त्यो चाहिँ मकै लाउन अब आलुको ड्याङहरू सबै थोक बनाउनु मिल्दो रहेछ क्या होइन। टेक्नोलोजी होइन, अहिले के के हो के के गोरु नचाहिने, अब गाह्रो चाहिँ गाह्रो यो लिएर हिँड्न, गोरु जता नि यता हट भने हट, पछि भनौँ न फर्काए फर्किने त्यो वाला क्या, उसले घाँस खाने यसले तेल खाने, त्यही हो। जे भए पनि टेक्नोलोजी होइन, जे होस् सजिलो चाहिँ छ। यता वरिपरि मासतिर पनि सब धेरैजना सबले छरिसक्नु भइसकेको रहेछ होइन, आलु पनि लगाइसक्नु भएको रहेछ। हामी चाहिँ फर्स्टमा लगाउने भन्दा भन्दा लास्टमा भयो, तोरी चाहिँ फर्स्टमा छर्यो, अब आलु चाहिँ लास्ट लास्ट करिब पनि लास्ट लास्ट भइसकेको छ। यता लहर मात्रै बाँकी हो, यता त सबैले लगाइसक्नु भइसकेको छ। सो हजुरहरू हेर्दै गर्नु होला है। ल नयाँ टेक्नोलोजी आधुनिक मान्छेहरू उसले के अरे बन्चरोले के अरे खुर्पाले उसले कोदालोले ऊ दाउरा चिर्ने आधुनिक व्यक्तिहरू बन्चरो झै गरेर। तपाईँको ठुलो खुर्पाले होइन भने ठुलो खुर्पाले हान्नु न।
ए
या आमा हो भङ्गाइदियो यो मान्छेले त, के गर्नु पऱ्यो भगवान्को नाइटो, के गर्नु,
तल भनेर यतिकै बोल्दैन होला।
त्यतिकै त कहाँ बोल्नु हौ। अब यहाँ चाहिँ आगो फुकिराख्नु पऱ्यो भनेको कि अब खै के के हो के के हो के के हो के के हो। ल यहाँ चाहिँ आगो सल्किसकेको छ, अब आगो यहाँ बलिरहन्छ होइन। अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ कस्तो क्लिन भएको क्या यो ठाउँ चाहिँ नि, माथितिर त हुसी पो छ त। हामी आउने भनेर यो हुसीले नि बाटो छोड्दैछ त साथीहरू, हेर। ल साथीहरू अब हाम्रो चाहिँ क्लिन भयो कि होइन। अब हामी चाहिँ यो कमिला नलाग्ने डिपी होइन, यो चाहिँ कमिला नलाग्ने औषधि हो होइन।
के डिपी डिपी डिपी
अनि यहाँ देख्न सक्नुहुन्छ यस्तो पाउडर हुन्छ, यो चाहिँ अब माटो मिसाएर हाल्ने हो नि त, कमिला लाग्छ नि त। यतिको मना भयो, यतिको मना भएपछि त आलु फल्ला नि त होइन। पोहोर कति केचे केचे थियो है, आज चाहिँ यसपालि त झन् अझै फुको भयो, कति फुको भयो कति फुको भयो होइन। सो अब यो चाहिँ हामी ड्याम ड्याम मिलाएर माटोमा मिलाएर अनि छर्छौँ, त्यसपछि एकचोटि ट्र्याक्टरले खर्र गर्छ। अनि हाम्रो यहाँ रहेको छ नयाँ हलो होइन, यो चाहिँ हलै
काम गर्ने।
हलोले अब काम गर्छ कि गर्दैन थाहा छैन, हेरौँ होइन। जान्छ जान्दैन, काम नगर्ने भए त किन ल्याउनु पर्थ्यो र होइन। देख्नुहोस् यो हलोको आकार जत्रो नै हुँदो रहेछ कि, इस देख्न सक्नुहुन्छ। अनि यत्रो त हलो हुँदैन, अनि यत्रो ड्याङ बनाए त हुन्छ नि होइन। तर यत्रो सानो भयो भने चाहिँ हामी कोदालोले बनाउँछौँ, टक्क यसले डोरो काटिदियो भने नि टक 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 हामीले उयो गर्न सजिलो हुन्छ होइन। जस मकै लाउन चाहिँ दामी हुन्छ जस्तो लाग्छ मलाई होइन। अब हेरौँ कस्तो हुन्छ आजको नयाँ हलोको फर्स्ट ट्राई पनि हो होइन। यहाँ रेडी हुन लागिसकेको छ हातले।
नयाँ हलो जोतेर देखाउनु न, जोतेर। ल देख्न सक्ने साथीहरू, यो चाहिँ हलोले बनाएको ड्याङ होइन, यत्तिको मना बनाउँदो रहेछ भनौँ न होइन। यत्तिको मना बनायो भने नि अब यताउति छुट्याउने मात्रै हो नि त, हातको कामहरू होइन, अलिअलि मिलाउने मात्रै हो। योमा अब सरसर बिचमा मोल हाल्दै अनि आलु राख्दै टकटक पुर्यो भने चाहिँ एकदम सजिलो चाहिँ सजिलो भयो होइन। कोही त यहाँ नागबेली चालको छ चालमा चाहिँ, कोही नागबेली चालको हुन्छ, तर यो नागबेली चाललाई चाहिँ मिलाउनुपर्छ, मिलाउनु चाहिँ होइन। देख्न सक्नुहुन्छ सर्लक्क सेप चाहिँ लिएर आइदिँदो रहेछ भनौँ न होइन। यो आकारको चाहिँ लिएर आइदिँदो रहेछ क्या, यो ड्याङ आकारको चाहिँ लिएर आइदिँदो रहेछ। सबै कुरा फेरि सबै कुरा मेसिनले गर्न थाल्यो भने मान्छेले गर्ने के होइन। अब त्यही भएर मान्छेले नि अलिअलि त दुःख त पाउनै पऱ्यो, पाउन चाहिँ। तर कस्तो मिल्यो क्या होइन सानो। अब यहाँ तपाईँले छोड्यो नि अरू मिल्नु पनि परेन क्या नि, यसरी बनाउनु भयो नि तपाईँले। अब यो ड्याङ खुल्छ, यो ड्याङ बन्द हुन्छ होइन। पानी छेउपट्टि नि त्यस्तै हो नि त, यो ड्याङ हो त नि, यो ड्याङ चाहिँ छेउतिरको ड्याङ खुल्छ, फेरि यताको बन्द हुन्छ है। यो सेप चाहिँ एकदम ल्याछ, तर यही अनुसार बनाउने भने चाहिँ ठिकै हुन्छ। कस्तो लाग्यो? अघि जोत्दा त लास्टै आँसु लाग्यो लान नि, पुरा नागबेली चालको ड्याङ भइदिरहेछ क्या। यसरी देख्न सक्नुहुन्छ यसरी। यो त अब हातले मिलाउनु पऱ्यो नि होइन, हातले चाहिँ मिलाउनु जस यतिको सेप चाहिँ लिएर आउँदो रहेछ। ठिकै छ, तिमी हलोलाई नि, फलामे हलोलाई धन्यवाद। अब यत्तिकै बनिसके पछाडि त कति बेर लाग्यो त नि है रोप्नलाई त होइन, मोला हालेर रोप्नलाई त खासै धेरै टाइम पनि लागेन नि त होइन। ल देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो ड्याङ चाहिँ बनिसकेको छ होइन, सर लाएर। सो अब चाहिँ टक्क लाएर पकाएर खाने काम भयो। आगो जोड्दै गर्नु, दाउरा चिर्दै गर्नु, या त नहेरिरहनु, छिटो भोक लाग्छ यार, 11 बजिसक्यो। लाउनुहोस् लाउनुहोस्, अब खुसी के गर्ने? ए खुसी अब यहाँमा। ल साथीहरू, हामीले चाहिँ नयाँ नयाँ भाँडा लिएर आएको छौँ, देख्न सक्नुहुन्छ। सेतो सेतो टिलिक्क टल्केको, एकचोटि पनि जुठा नहालेको।
घर लिएर जाने होला कि यति पकाइदिने? पकाइदिन्छु। यो सबै तेल हालिदिनु त।
हो डरले काम छैन।
आगै बोले होइन के चैया गर्थ्यो। पाक्यो।
मान्छे त
भयो पौडी खेल्ने हो र अब भने भयो भन्छु त। ए आमा हो, के हालिदिएको यस्तरी यो पौडी खेल्ने जसरी? अब कसरी थमेल हाल्छ त अब? ल खाइ गाइज, तातो यस्तो घाममा बसेर। ओहो हरि पिरो भएछ नि त मम्मी, पिरो भयो एकदम पिरो भए, मिठो भए, तातो तातो पकाएर खानलाई।
ऊ त्यो ढुङ्गा ल्याएर राखेको त भात खान राख्न सजिलो हुन्छ।
डाइनिङ टेबल तर तातो तातो भात खानु त यस्तो मिठो भयो, मैले पकाएको नि त। अझै खुर्सानी साथीहरू साथमा तातो तातो पिरो पिरो।
यति पिरो भयो मलाई लागेर।
आजभोलि चाहिँ बुढालाई मेरो रोग सरेको छ होइन, कराईमा खाने रोग।
मासु छैन, झोल मात्रै मलाई।
मासु छैन झोल मात्रै मलाई यसरी कोट्याएर देखाइदिनु, मासु छ छैन कति नै।
छैन हौ यी।
अँ अँ अझै इस, मलाई चाहिँ मासुको चोक्टै चोक्टा जाउलो जाउँदैछ यहाँ।
यहाँ चौटा।
यो चौटा नभए के त नि।
कति बज्यो होला है?
यामा हो, सक्दिनँ त म त। ल देख्न सक्नुहुन्छ साथीहरू, यो रहेको छ हामीले चाहिँ निलो आलु, निलो कालो आलु मात्रै लगाएको कि डल्ले आलु नलाएको। कसैको त टुसा भाँचिसकेछ बोरा, आमै तै देख्न सक्नुहुन्छ यस्तरी यस्तरी उम्रेको छ, देख्न सक्नुहुन्छ।
हुन्छ ल न ओइ। ओहो, यो त सानो ड्याङ पो त यार।
हाम्रो नयाँ आइडिया चाहिँ होइन, टक्क लाएर बिचमा मम्मीले डोर पार्दै हुनुहुन्छ, अनि हामी चाहिँ बिच बिच मल हाल्दै अनि त्यहाँ लाएर यही माथि आलु टकटक राख्दै पुरिदिने हो होइन। यसपालि चाहिँ नयाँ तरिकासँग लाछौँ, हेरौँ कस्तो हुन्छ।
हात हाल्दै घस्याक्कै चुप्पा जति। हे चुप्पा त सबै मासिएको।
म चाहिँ पछाडि हटेको छु कि फेरि।
मैले भाँची होला नि त्यत्रो टुप्पा अब फेरि मैले
कसले भाँचे त कोचिङ कोचिङ हात हालेपछि तपाईँको हातमा खै टुप्पाको खै त्यस्तै विधि उहाँ टुप्पा यस्तो विधि टुसा आएको लिएर आएको आलु त गोजेङ गोजेङ हात हालेर खै यहाँ त्यस्तो 2-3 घन्टा लाएर छाने लिएर आएको हो पनि तपाईँको त्यसले हुन्छ र
किन पन्जा
भइहाल्छ नि। कपी कपी अर्को औला नि होला नि, यो औला नि निक्लिन रहेछ।
होइन ए आउनु मात्रै
ल साथीहरू, म हजुरलाई चाहिँ आलुको बिउ देखाउँछु। कस्तो यो आलुको बिउ देख्न सक्नुहुन्छ, कस्ता खालको आलुको बिउ हो यो, हेर्नु न माउ यहाँ पछाडि पछाडि पुछर्ने आहा मैले छाने लिएर फेरि यो
त्यस्तो कस्तो हुने त?
होला नि जस्तो भयो नि। यसको ठाउँ मैले देखाएको छु खै, यसको ठाउँ
कस्तो पाउनु
यहाँ यस्तै मोटो ड्याङ छ। ल कस्तो फल्दो रहेछ, यसलाई यहीँ राखिदिनु पर्यो। ल फिनिस्ड। ल साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ एउटा घर लगाइ भ्यायो। यता चाहिँ बिउ नै पुगेन कि होइन, यति बाँकी रह्यो, यो कालो कालो भएको चाहिँ बाँकी रह्यो, यो सम्म बनाएको चाहिँ उ भए हो, भ्याइसकेको हो। अनि देख्न सक्नुहुन्छ यो घर अझै बाँकी छ आलु लाउनलाई। हो त्यहाँ दुईवटा दाजुभाइले अघिदेखि धान झाटेको झाटै छ कि थुप्रै बेर भयो झाटेको चाहिँ। अनि लसुन चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट पनि कस्तो भुरुरुै देखियो नि है। यस्तो आफूले गरेको खेती यस्तो देख्न पाउँदा त बहुत खुसी लाग्ने रहेछ साथीहरू। फुरुरुरु यता फुरुरुरु, यो चाहिँ अलिक पसिला भएर अलि उम्रिन देखे छैन, यो चाहिँ अलि उब्रे छैन। ल हामी चाहिँ बिउ पनि सक्यो होइन, त्यसपछि ट्र्याक्टरमा तेल पनि पुगेन, अनि त्यहाँबाट आयौँ के। अनि ऊ यहाँ तलसम्म चाहिँ हामी तिनजना आएको हो, मम्मी हाँसेर हैरान, अनि म चाहिँ झरेँ किनभने म पछाडि थिएँ नि त, म चाहिँ फत्ता झरेर हिँड्दै आएको कि मम्मी र सानो चाहिँ घर पुगिसक्यो होला। फेरि आलुको बिउ लिएर जानुपर्ने भयो, बजार जानुपर्ने, फेरि बजार 17 किलो बिउ लाग्दा पनि पुगेन यार, अब कति 7-8 किलो बिउ अझै चाहिन्छ। आमा आलु खाएर म मर्छु होला त्यसरी त। आज बुढीले के गरे अरे भनिदिनु न, भनिदिनु न राम्रो कुरो।
नौलो कुरो गर्यो हो अचम्म।
के कुरा गरे, के अचम्म कुरा गरे ल भन्नु त।
म त
भन्नु न प्रश्न लगाएर छिटो भनिदिनु। म मेरो तारिफ आफ्नै मुखबाट म सुनाउन चाहन्न, म भन्न सक्दिनँ, म तपाईँको मुखबाट सुन्न चाहन्छु।
गर्न सक्दिनँ
त्यो ढोका लाउनु न, यस्तो कुरा धेरै फेरि
पब्लिक
ल भन्नु त, के गरे आज बुढीले?
घरबाट तलसम्म लगेको थियो, मेन बाटोसम्म नलैजाऊ भनेको मैले सक्दैन भनेको झार्यो।
अनि
म चढ्छु भनेको अनि बिस्तारै बिस्तारै लैजाऊ भनेको त खोइ खोइ उहाँ मेन रोडसम्म पुगिदिएको हो।
अनि
अनि त्यसपछि त अनि कता
म त कत्रो नाक त फर्की फर्की आऊ भने त फेरि चैनथानमा तपाईँ बस्यो भने म लिन जान्थेँ, तपाईँलाई हेरेको थिएँ।
फर्केर आऊ भनेको मान्दै मानेन फेरि। होइन क्या मैले भनेको फर्केर आऊ, फेरि अनि फर्केर आएर फेरि अनि चढ भनेको चाहिँ कि तिमीले ढिलो हुन्छ भन्दा।
अनि ढिलो हुन्छ। अनि तपाईँ चन्थानमा भए चाहिँ म तपाईँलाई चन्थानै लिन आउँथेँ होइन।
म त हेलमेट लगाउँदै लाछु, जर्किनु भएछ खोइ।
हेलमेट छ बुढाको टाउकोमा, बाइक छ मेरो साथमा। अनि यस्तो पो भएको थियो। आफ्नो तारिफ बुढाको मुखबाट सुन्नु।
कसले दुईजना तिनजनाले भन्दा
के भनेको थियो
भाउजू चलाएर लैसक्यो बाइक त ल भन्दै थियो।
हो र? यहाँ नानीले चाहिँ पुरा पढाइ जस्तो गरिराखेको रहेछ। यहाँ टेबल यहीँमा राखेर खै कपाल कसले बाँडिदिएको होला हो? मैले आज किरावरसम्म बाइक लिएर गएँ नि। हो हो। अनि आज चाहिँ मैले बाइक चाहिँ अलिक मेन रोडसम्म पुर्याएँ कि होइन, यहाँ गामबाट निकालेँ, एकदम खुसी लागेको छ। सो साथीहरू आजको लागि चाहिँ यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।